आजको कार्यक्रमको मुख्य जुन ठोस विषयवस्तु छ डिएसए को देशव्यापी चुनावी अभियान, यसको बारेमा कति कुराहरू स्पष्ट गर्न साथसाथै हामीले तयार पारेको जुन परिपत्र छ डिएसए का आबद्ध सम्पूर्ण दल र मोर्चाहरूका प्रदेशका जिल्लाका सबै विभाग समन्वय समितिहरूका निम्ति त्यो कुरा पनि वाचन गरेर राखिदिनु हुन र आफ्नो तर्फबाट डिएसए को बारेमा बोल्नुपर्ने कुराहरू राखिदिनुको निम्ति डिएसए का प्रवक्ता श्री राजु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक। रिपोर्टर्स क्लबमा कार्यक्रम जो भने हप्तै पछि भइराखेकै छन्। कार्यक्रमका अध्यक्ष तथा डिएसए का पनि अध्यक्ष, सामाजिक एकता पार्टीका अध्यक्ष, नेपाल दलित पार्टीका अध्यक्ष, जनवादी मोर्चाका अध्यक्ष लगायत ड्यासमा विराजमान अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्न उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र सहयोगी मित्रहरू, स्वीकार्नुहोस् सलाम, नमस्कार। हामीले डिएसए को बारेमा धेरैचोटि मिडिया मार्फत धेरै विषयहरू जानकारी गराइसकेका छौँ। फेरि पनि आज हामी डिएसएमा आबद्ध राजनीतिक दलहरू एउटै चुनाव चिन्हका साथ अब जनताको बिचमा जाने र जनताबाट प्रशिक्षित भन्ने कि परीक्षित हुने मौका हामीले लिन खोजिराखेका छौँ र जनताको बिचमा जाँदाखेरि हामीले केही सवालहरू अहिले उठाउन खोजेका छौँ। जनताका चाहिँ गुनासाहरू सुन्ने र त्यसका चाहिँ जवाफहरू पनि दिने गरेर हामी जान खोजिराखेका छौँ। केही प्रश्नहरू चाहिँ हाम्रो अगाडि उब्जेका छन् र हामीले त्यसको खोजी गर्न खोजिराखेका छौँ। जस्तो अहिले हामीले यसो हेर्छौँ, हेर्नुहोस्, हामी लामो समय पोलिटिक्स क्षेत्रमै आयौँ, विद्यार्थी राजनीति हुँदै लामो समय यही क्षेत्रमा हामीले आफ्नो समय बितायौँ। हामीलाई के लागिराखेको छ भने प्रश्न गर्न धेरै सजिलो रहेछ। What, how, यो एकदम सजिलो विषय रहेछ। हेर्नुहोस् है त, मेरो 11 कक्षामा अहिले मेरो छोरी भर्ना गर्न गएको कति फी भन्दाखेरि 2,51,000 फी भन्यो। अब मैले मेरो लागि त के भने घर आइयो 2,51,000 कसरी तिर्ने मात्रै चिन्ता छ क्या। तर मैले यत्रो वर्ष विद्यार्थी राजनीतिमा काम गरेँ, मैले वाइ भन्नै बिर्सेछु। मुख्य विषय चाहिँ वाइ रहेछ क्या, किन तिर्ने मैले 2,51,000 11 कक्षा पढ्दाखेरि, यो प्रधान विषय रहेछ। हेर्नुहोस्, अर्को कुरा मैले यसो हेर्छु, हेर्नुहोस् है, हामी एयरपोर्टमा हेर्छौँ दिनौँ लासहरू आइराखेको छ। त्यहाँको चाहिँ प्रमुखसित मैले एक दिन कुरा गरेको थिएँ, के आयो त्यो बाक्साभित्र लास आयो, कतिवटा आयो, यतिवटा आयो, त्यति मात्रै छ क्या हरेक मान्छेमा चाहिँ। तर त्यो किन आयो भन्ने नै रहन्छ। हेर्नुहोस्, वाइ आजको पुस्ताले के खोज्न पर्यो त भन्दाखेरि चाहिँ वाइ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण विषय बनेर गयो क्या। करप्सनको कुरा आइरहेको छ, किन गर्छ करप्सन, why भन्ने नै हामी पुग्यो, त्यो भन्नै छोड्यौँ। त्यही कुरा छ। हेर्नुहोस्, हामीले यसो हेर्छौँ, हेर्नुहोस्, रोजगारी छैन, बेरोजगारी छ, किन, यो प्रश्नै गर्न छोड्यौँ। 10 बिलियन डलर प्रति वर्ष सामान हामी आयात गर्छौँ, निर्यात मिलियनमा छ। डाटा हामी सबैसित छ, युट्युबमा खोज्यो भने सबै डाटा भेटिन्छ, बट why भन्ने नै हामी भएनौँ। पोलिटिक्समा लिडरहरू जताततै भेटिन्छन्, 6-7 चोटि प्रधानमन्त्री भएका पनि भेटिन्छन्, तर हाम्रो जिन्दगी उस जस्ताको तस्तै छ। अल्पसङ्ख्यक समुदायको स्थिति जस्ताको तस्तै छ, जातीय उत्पीडन जस्ताको तस्तै छ, बेरोजगारी जस्ताको तस्तै छ। डाटा हामीसित जति भनिन्छन्, आँकडा जति भनिन्छन्, तर वाइ यो भन्ने मान्छे भेटिएन, यो भन्ने पार्टी भेटिएन। अहिले हामीले के भन्यौँ भने डिएसएबाट एकचोटि वाइ हामी भन्न चाहन्छौँ र त्यसको सोलुसन यो भनेर अहिले हामी जनताको बिचमा जान खोजिराखेका छौँ। यो प्रधान विषय छ। मैले आज नयाँ विषय तपाईँहरूको बिचमा उठाउन खोजेँ, वाइ किन यिनीहरूलाई मात्रै मान्ने भन्ने सवालमा तपाईँ हामीले आज प्रश्न राइज नगर्ने भने हाम्रो पुस्ता पनि यसरी नै पछाडि धकेलिनेवाला छ। यो अहम विषय मैले तपाईँहरूको बिचमा उठाएर हामी देशैभरि 7वटा प्रदेशमा डिएसए को कार्यक्रम लिएर जाँदैछौँ। एकचोटि हामीले महागठबन्धन अहिले बनाउन खोजिराखेका छौँ। हेर्नुहोस्, गठबन्धन डिएसए हाम्रो एउटा गठबन्धन हो, महागठबन्धन बन्दैछ, त्यसको बारेमा हाम्रो अध्यक्षले राख्नुहुनेछ, त्यो पनि गर्ने। तर यसको लागि पनि वाइ भन्ने छ। अहिले एकचोटि वाइ भनेन भने के हुनेवाला छ त भन्दाखेरि चाहिँ हामी नराम्रो धरातलमा फस्नेवाला छौँ। नागरिकता विधेयक विरोध गरियो, हेर्नु, सडकमा बसेर राम्रै प्रदर्शन पनि गरियो, फेरि फिर्ता भयो, फेरि चाहिँ त्यही जस्ताको तस्तै पास भएर आयो। वाइ किन एउटा मान्छेले चाहिँ हेर्नुहोस्, यत्रो जनताको कुरा छोडिदिनु, राष्ट्रपतिले नै फिर्ता पठाइसक्यो। एउटा कोही नागरिकले पनि बाटामा उभिएर म अन्यायमा परेँ भनेर कसैले प्रश्न गर्यो भने वाइ भन्ने राज्य चाहिन्छ? यहाँ त त्यस्ता कुरा त गोलीमार भन्ने ठाउँमा चाहिँ पुग्यो। त्यो भएर हामीले के भन्न खोजिरहेका छौँ भने वाइ, यो मोस्ट इम्पोर्टेन्ट सवाल मैले तपाईँहरूको बिचमा राखेको छु र त्यसैभरि जनताको बिचमा अहिले यही भन्नेवाला छु। र मैले सरसर्ती डिएसएले हामीले एउटा सानो कार्यक्रम बनाएको छौँ, यो पढेर सुनाउँछु। डिएसएमा आबद्ध सम्पूर्ण राजनीतिक दल तथा मोर्चाहरूका प्रदेश तथा स्थानीय संयोजक र समितिहरूलाई अपिल भन्ने छ, यो परिपत्र छ। यो डिएसएको बैठक मिति 79 5 महिना 1 गते डिएसएका अध्यक्ष सिपी गतराजज्यूको अध्यक्षतामा बस्यो। बैठकले निम्नानुसारका निर्णयहरू गरेको छ र कार्यान्वयनका लागि सम्बन्धित समन्वय समितिहरूलाई यो हामीले जारी गरेको परिपत्र हो। 1, बैठकमा डिएसएको साझा चुनाव चिन्ह गोलाकार भित्रको गिटारलाई आफ्नै पार्टी, दल वा मोर्चाको चुनाव चिन्हका रूपमा आफ्ना मतदाता, शुभेच्छुक, समर्थक तथा आम जनतामाझ व्यापक रूपमा चिराउने, प्रचार प्रसार गर्ने निर्णय गरियो। बैठकमा डिएसएका संयुक्त कार्यक्रम र भेलाहरू भव्य रूपमा आयोजना गर्न र सफल बनाउन यही मिति 79 5 7 5 महिना 7 गतेदेखि प्रदेश 1बाट सुरु हुँदै मिति 79 5 महिना 23 गतेसम्म सुदूरपश्चिम प्रदेशमा समापन हुने गरी जिल्ला जिल्लाबाट कार्यकर्ता परिचालन गरी भेला, बैठक, प्रशिक्षण, समन्वय समिति गठन गर्ने अनि पत्रकार सम्मेलन र अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू गर्ने निर्णय गरियो। साथै केन्द्रीय कार्यक्रम अन्तर्गत काठमाडौँको प्रज्ञा भवनमा गरिने कार्यक्रममा प्रत्येक देश प्रदेशबाट सहभागी बनाउने निर्णय गरियो। कार्यक्रमको तालिका यस प्रकार रहेको छ। भदौ 7 र 8 गते 1 नम्बर प्रदेश, भदौ 9 र 10 गते मधेस प्रदेश, भदौ 12 र 13 गते बागमती प्रदेश हेटौँडा, भदौ 15 र 16 गते गण्डकी प्रदेश पोखरा, भदौ 17 र 18 गते लुम्बिनी प्रदेश बुटोल, भदौ 19 र 20 गते कर्णाली प्रदेशको सुर्खेत, भदौ 21 गते कोहलपुर बाँकेमा एउटा विशेष कार्यक्रम हामीले राखेका छौँ र भदौ 22 र 23 गते सुदूरपश्चिम प्रदेशको धनगढी। यसरी हामीले देशैभरि एकचोटि हामी देशैभरि अभियान लिएर जाँदैछौँ र 77 जिल्लामा हाम्रो पुग्ने अभियान छ। यो वाइ भन्ने प्रश्नका साथ यसको समाधानको साथ डिएसए हामीले निर्माण गरेका छौँ। यो सामान्य अभियानका साथ हामीले निर्माण गरेका छैनौँ। यसको प्रचार प्रसार गरिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्छु। हस्त सलाम, नमस्कार, अभिवादन।